الحمد لله رب العالمين، والصلاة والسلام على रसूलिहिल करीम وعلى आलिहि वसहबिहि अजमाइन, अम्मा बाद। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। इन्ना अनज़लनाहु फी लैलतिल क़द्र वमा अदराक मा लैलतुल क़द्र। लैलतुल क़द्र खैरुन मिन अल्फि शहर। तनज़्ज़लुल मलाइकतु वर्रूहु फीहा बिइज़्नि रब्बिहिम मिन कुल्लि अम्रिन सलाम हिय हत्ता मतलइल फज्र। सदक़ल्लाहुल अज़ीम। आदरणीय दर्शकवृन्द, सदा झैँ आज पनि ईस्लाम दर्शन कार्यक्रम यहाँहरू सबैलाई स्वागत छ र म इस्लामिक तरिकाले अभिवादन गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अर्थात् अल्लाहको शान्ति र उनको कृपा तपाईहरू सबैमाथि होस्। आज जुन विषयवस्तु मैले लिएर आएको छु त्यो रमजान पवित्र महिनासँग आबद्ध लैलतुल कद्रको महत्व र कुरान जुन सम्पूर्ण मानव जातिको भलाइको लागि, सम्पूर्ण मानव जातिका मार्गदर्शनका लागि सत्य ईश्वरबाट अवतरित भएको हो। यिनै विषयवस्तुमा म तपाईहरू समक्ष केही कुराहरू राख्न चाहन्छु। पवित्र महिना रमजानको हामी अन्तिम अन्तिम क्षणमा छौँ। यस महिनाको महत्व, यस महिनाको मा हुने कार्यहरू र यस महिनामा गरिने गतिविधिहरू र यस महिनामा अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जति पनि शुभ सन्देशहरू दिनुभयो ती सबै विषयहरूमा हामीले चर्चा गरिसक्यौँ। वास्तवमा यो त्यो महिना हो जसमा अल्लाह सुब्हानहु व तआलाले रोजा अर्थात् व्रत अनिवार्य गर्नुभयो। यो त्यो महिना हो जसमा अल्लाह तबारक व तआलाले आफ्नो कृपा, दया र माया सम्पूर्ण मानव जातिका लागि छर्ने गर्दछन्। यो त्यो महिना हो जसमा अल्लाह सुब्हानहु व तआलाले स्वर्गको ढोकाहरू खोलिदिनु हुनेछ र नर्कका ढोकाहरू बन्द गर्नुहुनेछ। यो त्यो महिना हो जसमा अल्लाह सुब्हानहु व तआलाले शैतानहरूलाई जकडेर राख्नेछन्। यो त्यो महिना हो जुन महिनामा मानिसहरूले जुन पुण्य गर्छन् त्यसको बदला अल्लाह सुब्हानहु व तआलाले आफ्नो मर्जीले कुनै निश्चित कुनै तोकेर नभएर जति चाहनुहुन्छ पूर्ण पूर्ण त्यसको बदला दिनुहुनेछ। यसमा गरिने साना साना कामहरू, यसमा गरिने नफिल कामहरू, सुन्नत कामहरूको बदला अन्य महिनामा गरिने फर्जको बराबर अल्लाह तबारक व तआलाले पुण्य दिनुहुनेछ। यो महिना मानिसमा त्याग, समर्पण, धैर्यता, क्षमा याचना, आत्मनिर्णय, सहनशीलता र ईर्ष्या भय जस्ता गुणहरू यो महिनामा मानिसमा उत्पन्न हुन्छ। र सत्य ईश्वर अल्लाह तबारक व तआलाले यस महिनामा कुरान मजीद अवतरण गर्नुभयो। कुरानमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ, इन्ना अनज़लनाहु फी लैलतिल कद्र, हामीले यसलाई अर्थात् कुरानलाई लैलतुल कद्रमा अवतरित गर्यौं।
वमा अदराक मा लैलतुल कद्र, तिमीलाई के थाहा लैलतुल कद्र के हो? लैलतुल कद्र खैरुम मिन अल्फि शहर, लैलतुल कद्र हजारौं महिना भन्दा उत्तम छ। निसन्देह कुरानको अवतरण लैलतुल कद्रमा सुरु भयो। सत्य ईश्वरले कुरान मजिदलाई लैलतुल कद्रमा, कद्रको रातमा अवतरण गर्नुभयो। अल्लाह सुब्हानहु व तआलाले अर्को आयतमा भन्नुभएको छ, शहरु रमजान अल्लज़ी उनजिल फीहिल कुरान हुदन लिन्नासि व बय्यिनातिन मिनल हुदा वल फुरकान। रमजान त्यो महिना हो जसमा कुरान अवतरण गरियो, जुन कुरान मानव जातिका लागि मार्गदर्शन र सत्य र असत्यको बीचमा फरक गर्दछ। यसैले रमजानसँग कुरानलाई हामीले जोड्ने हो भने रमजान र कुरानको सम्बन्ध अति नै गहिरो रहेको छ। किनभने रमजानको महत्व, रमजानको महिनाको महत्व बढेको नै कुरानको अवतरणले गर्दाखेरि हो। कुरानलाई अवतरण गर्नुको मुख्य उद्देश्य जुन अल्लाह सुब्हानहु व तआलाले भन्नुभयो कि सम्पूर्ण मानव जातिका लागि मार्गदर्शन बनाएर अल्लाह सुब्हानहु व तआलाले कुरानलाई अवतरण गर्नुभयो। यो कुरान मानव जातिको लागि जीवन व्यवस्था हो। यो कुरान मानव जातिलाई कसरी यो सांसारिक जीवनमा जिउने, कसरी एक आपसमा व्यवहार गर्ने, कसरी हामीले आफ्नो ईश्वरको उपासना गर्ने, ती सबै कुराहरू यस कुरानबाट हामीले थाहा पाउन सक्छौँ। तसर्थ हामीले यो कुरानलाई पढ्नु, कुरानलाई बुझ्नु र कुरान बमोजिम आफ्नो जीवनलाई बिताउनु अनिवार्य रहेको छ। तब मात्र रोजा जुन अल्लाह सुब्हानहु व तआलाले हामीहरूमाथि अनिवार्य गर्नुभयो, त्यसको जुन मेन उद्देश्य अल्लाह सुब्हानहु व तआलाले भन्नुभएको छ तकवा अर्थात् ईश्वर भय, अल्लाहको डर, अल्लाहको खौफ, अल्लाहसँग प्रेम र अल्लाहसँग आस्था, त्यो मात्र उत्पन्न हुन सक्छ जब हामीले कुरानलाई पढ्छौँ, कुरानलाई बुझ्छौँ, कुरान बमोजिम जीवनयापन गर्छौँ। अल्लाह सुब्हानहु व तआलाले यस कुरानलाई कद्रको रातमा अवतरण गर्नुभयो, जुन रात अति नै महत्त्वको रात रहेको छ। यस रातको बारेमा अल्लाह सुब्हानहु व तआलाले भन्नुभएको छ हजार महिनाभन्दा उत्तम रात रहेको छ। हाम्रा अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यस रातको बारेमा भन्नुभयो, मन काम लैलतुल कद्र ईमानन व इहतिसाबन गुफिर लहु मा तक़द्दम मिन ज़म्बिही। जसले यस रातमा अल्लाह माथि आस्था राख्दै र अल्लाहलाई खुसी पार्नका निम्ति र अल्लाहसँग पुण्यको आशा राख्दै यस रातमा जागराम बस्छ, यस रातमा कयाम गर्छ, नफल नमाजहरू पढ्छ, दुआ गर्छ भने अल्लाह तबारक व तआलाले उसका सबै पापहरू, पहिलेका पापहरू अल्लाह तबारक व तआलाले क्षमा गरिदिनुहुन्छ। यस रातको आगमनसँगै नबी करिम सल्लल्लाहु अलैहि वसल्लम पूर्ण तयारी गर्नुहुन्थ्यो। उहाँ सल्लल्लाहु अलैहि वसल्लमको बारेमा आउँछ, जब यो रात आउँथ्यो उहाँ सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो कमर कसिहाल्नुहुन्थ्यो, पूर्ण रूपले तयार हुनुहुन्थ्यो र आफ्ना परिवारहरूलाई उठाउनुहुन्थ्यो। यस रातको महत्त्वलाई बुझेर यस रातमा उपासना गर्न, इबादत गर्न अनि त्यसरी नै यस रातमा रातभरि जागराम बस्नुहुन्थ्यो। त्यसरी नै यो रातमा अल्लाह तबारक व तआलाले सम्पूर्ण मानिसहरूले जसले अल्लाहको उपासना गर्छ, अल्लाहको इबादत गर्छ वा अल्लाहसँग माग्छ, उसको इच्छाहरू अल्लाह तबारक व तआलाले पूरा गर्नुहुनेछ। लैलतुल कद्रको महत्व बुझिसकेपछि हामीले यो रात पाएपछि के गर्नुपर्छ र यो रात कहिले पर्छ भन्ने कुराहरू पनि थाहा पाउन आवश्यकता छ। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, लैलतुल कद्र अन्तिम रमजानको अन्तिम 10 दिनको बिजोड रातहरूमा खोज्ने गर। अल्लाह सुब्हानहु व तआला यति कृपाशील हुनुहुन्छ, यति दयावान हुनुहुन्छ कि उहाँ सल्लल्लाहु अलैहि वसल्लमले यो पूर्ण रमजानको महिनालाई 3 भागमा विभाजित गर्नुभयो। पहिलो भागलाई हामीले रहमत अर्थात् अल्लाहको कृपा भनेर बुझ्ने गर्दछौँ। दोस्रो भाग अर्थात् रमजानको 10 दिनदेखि 20 दिनसम्मको लागि मगफिरत, क्षमा याचनाको दिन भनेर बुझ्ने गर्दछौँ। र तेस्रो भाग 20 देखि 30 सम्मको जुन पिरियड हुन्छ त्यसलाई हामीले इत्कुम मिनन निरान अर्थात् नर्कबाट आजादी, नर्कबाट मुक्तिको रात भनेर बुझ्ने गर्दछौँ। र यो अन्तिम पिरियडमा विशेष उपासना नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभयो। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, लैलतुल कद्रलाई अन्तिम पिरियडमा, अन्तिम 10 दिनको बिजोड रातहरूमा तिमीहरूले खोज्ने गर। र त्यो रातहरू भनेको 21 वा 23 वा 25 वा 27 वा 29 को रातहरू रहेको छ। ती मध्ये पनि नबी करिम सल्लल्लाहु अलैहि वसल्लमका केही भनाइ अनुसार 27 को रातमा अलि बढी नै महत्त्व दिनुभएको छ। तैपनि हामीले यी रातहरूमा इबादत गरेर, अल्लाहको भक्ति गरेर लैलतुल कद्रलाई प्राप्त गर्ने कोसिस गर्नु अनिवार्य छ। जब कसैले लैलतुल कद्रलाई पाउँछ भने त्यसले के काम गर्ने, कस्तो क्रियाकलापहरू गर्ने? एकचोटि हजरत आयशा रजियल्लाहु ताला अन्हासँग सोधियो, अन्हाले सोध्नुभयो, यदि हामीले यो लैलतुल कद्रलाई पायौँ भने के गर्ने? त्यसको जवाबमा उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यदि तिमीहरूले यो लैलतुल कद्रलाई पाउँछौ भने यो दुआ बढीमा बढी पढ्ने गर, अल्लाहुम्मा इन्नका अफुउन तुहिब्बुल अफ्व फअफु अन्नी। हे अल्लाह, तिमी क्षमा गर्नेवाला छौ, क्षमा याचनालाई मन पराउँछौ, तसर्थ मलाई क्षमा देऊ। कति सुन्दर, कति राम्रो, कति उत्तम दुआ हो यो। यो दुआलाई हामीले बढीमा बढी लैलतुल कद्रमा पढ्ने गर्नुपर्छ। लैलतुल कद्रमा बढीमा बढी नफिलहरू पढ्ने, अल्लाहसँग क्षमा याचना गर्ने, आफ्ना विगतका पापहरू प्रति पश्चाताप गर्ने र अल्लाह समक्ष रोउने, गिडगिडाउने, गल्तीहरूलाई बिर्सेर फेरि नयाँ जीवन सुरु गर्ने, बाचा गर्ने यो रात हो, जसमा मानिसले जुन दुआ पनि गर्छ, जुन इबादत पनि गर्छ, अल्लाह तबारक व तआलाले त्यसलाई कबुल गर्नुहुनेछ, स्वीकार्नुहुनेछ। र त्यो रात भनेको अन्य रातहरूभन्दा 1000 गुणा बेहतर रात भनेर स्वयं अल्लाह तबारक व तआलाले कुरान मजिदमा भन्नुभएको छ। अनि यो पिरियड, यो अवधि कहाँदेखि कहाँसम्म भनेर भन्दाखेरि अल्लाह तबारक व तआलाले भन्नुभएको छ, हिया हत्ता मतलाइल फज्र, बिहान फज्र सुरु हुन भन्दा पहिलासम्म यो पिरियड रहनेछ। त्यसरी नै रमजानको अन्तिम 10 दिनमा एउटा अर्को महत्त्वपूर्ण इबादत जुन नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले गर्नुहुने थियो त्यो हो एतकाफ। एतकाफ भनेको सांसारिक जीवनसँग टाढा भएर अल्लाहसँग आफ्नो सम्बन्धलाई गहिरो पार्नका निम्ति मस्जिदमा गएर विशेष उपासना गर्नु, मस्जिदमा गएर अल्लाहले दिएका नीति निर्देशनहरू बमोजिम इबादत गर्नु, अल्लाहसँग दुआ गर्नु, कुरानको पाठ गर्नु नै एतकाफ हो। एतकाफ बसेको मान्छे एतकाफ बस्दाखेरि सकभर गाउँका केही व्यक्तिहरू बस्ने गर्नुपर्छ। यदि सबै सक्नु भएन भने एउटा गाउँको एउटा व्यक्ति बस्यो भने पनि त्यो पुरै गाउँको तर्फबाट स्वीकार्य हुनेछ। यदि गाउँको कोही पनि मान्छे एतकाफ बसेन भने सम्पूर्णै गाउँका मान्छेहरू अल्लाहको नजदिक दोषी हुनेछन्। सम्पूर्ण गाउँले वासीहरू पापको भागीदारी हुनेछन्। अल्लाह तबारक व तआलाले ती सबैलाई पाप लेख्नेछन्। र अर्को एउटा एतकाफको सम्बन्धमा हामीले अलि विचार पुर्याउनु पर्ने कुरा के छ भने अहिलेको रीतिरिवाज अनुसार हाम्रा गाउँमा, हाम्रा मस्जिदहरूमा एतकाफ ती गाउँका बुढा पुराना मान्छेहरू मात्र बस्ने गर्दछन्, जुन नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको शिक्षा विपरीत हो। एतकाफ कुनै अब जरुरी छैन कि बुढा मात्रै बसुन्। एतकाफमा त युवा वर्गहरू र ती व्यक्तिहरू जो अल्लाहको भय राख्दछ ती सबै बस्न सक्छन्। हामीले आफ्नो जिम्मेवारी पुरा गर्नका निम्ति गाउँका बुढा पुरानाहरूलाई लगेर एतकाफमा बसाल्छौँ। यो भन्दा यदि हामीले युवा वर्गहरूलाई जुन अवस्था भनेको अल्लाह सुब्हानहु व तआलाले त्यो अवस्थामा गर्ने कार्यहरूलाई अति नै मन पराउनु हुनेछ, त्यो अवस्थामा युवा अवस्थामा गर्ने कामहरूको पुण्य अल्लाह सुब्हानहु व तआलाले धेरै नै दिनुहुनेछ र ती युवाहरूलाई अल्लाह सुब्हानहु व तआलाले कियामतको दिन जबकि कसैको साया हुँदैन त्यतिखेर अल्लाहको साया हुनेछ, त्यो सायामा राख्नुहुनेछ। तसर्थ हाम्रा युवा दाजुभाइहरू, युवा साथीहरूले यो ख्याल गर्नुपर्छ कि हामी एतकाफ बसेर बढीमा बढी पुण्य कमाउने, न कि रमजानको बेलामा पनि कुरीति, कुसङ्गति र अन्य विकृतितिर लागेर यो महत्त्वपूर्ण महिनालाई हामीले त्यत्तिकै खेर जानबाट यदि हामीले खेर जान दियौँ भने हामी अवश्य नै रमजानको पवित्र महिनाबाट हामीले फाइदा उठाउन सक्दैनौँ। अनि एतकाफमा हामीले बढीमा बढी कुरान पढ्नुपर्छ, किनभने कुरानको अवतरण नै लैलतुल कद्रमा भएको हो। कुरानको अवतरण नै रमजानको महिनामा भएको हुनाले कुरानसँग हाम्रो गहिरो सम्बन्ध हुनुपर्छ। अल्लाहका सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कियामतको दिन रमजानको रोजा र कुरानले भक्तहरूका निम्ति अल्लाह समक्ष सिफारिस गर्नेछन्। रोजाले भन्नेछ, हे अल्लाह, त्यो तिम्रो निम्ति फला व्यक्तिले खानापिना छोडेर दिनभरि भोकै बस्थ्यो र इबादत गर्थ्यो, हे अल्लाह त्यो व्यक्तिलाई तपाईले क्षमा दिनुस् भनेर रोजाले सिफारिस गर्छ भने त्यही कुरानले पनि ती भक्तहरूका लागि सिफारिस गर्नेछ कि अल्लाह, फला व्यक्ति रातभरि कुरान पढ्थ्यो, बुझ्ने कोसिस गर्थ्यो, त्यही बमोजिम आफ्नो जीवनयापन गर्ने कोसिस गर्थ्यो, तसर्थ हे अल्लाह उसलाई क्षमा गरिदिनुस्, उसका पापहरू मिटाइदिनुस् भनेर कुरानले पनि ती भक्तहरूका लागि अल्लाह समक्ष सिफारिस गर्नेछन्। त्यसैले रमजानको महिनामा एतकाफ बस्दाखेरि बढीमा बढी हामी कुरान पढ्ने, कुरानसँग गहिरो सम्बन्ध राख्ने, कुरानलाई बुझ्ने र सबभन्दा महत्त्वपूर्ण कुरा कुरान जुन सम्पूर्ण मानव जातिको लागि मार्गदर्शन बनाएर अल्लाह सुब्हानहु व तआलाले पठाउनु भएको छ, त्यो कुरानलाई मार्गदर्शनको रूपमा लिएर आफ्नो जीवनलाई त्यही अनुरूप बिताउनु नै सबभन्दा ठुलो सफलताको काम हुनेछ, जुन रमजानमा हामीले बढीमा बढी गर्न सक्छौँ। अनि एतकाफको सन्दर्भमा लिँदाखेरि महिलाहरू पनि एतकाफ बस्न सक्नुहुनेछ। उहाँहरू आफ्नो घरमा, जहाँ आफ्नो घरको कुनामा जहाँ उहाँहरूले प्रत्येक दिन नमाज पढ्नुहुन्छ त्यो कुनामा 10 दिनसम्म एतकाफ बस्न सक्नुहुनेछ। त्यसमा महिलाहरूले पनि त्यति नै पुण्य कमाउने अवसर पाउनुहुनेछ जति पुण्य कमाउने अवसर पुरुषहरूले पाउँछन्। त्यसमा आफूलाई वञ्चित गराउनु हुँदैन। त्यसैले यी रमजानको महिना दिएर अल्लाह तबारक व तआलाले हामीहरूलाई धेरै अल्लाह तबारक व तआलाको यो ठुलो कृपा हो, ठुलो अनुकम्पा हो कि हामीले सानो समयमा, छोटो समयमा धेरै कार्यहरू गरेर अल्लाह समक्ष हामी स्वर्गका भागीदारी हुनेछौँ। अल्लाह समक्ष हामी आफ्ना पापहरूप्रति क्षमा याचना गर्न सक्छौँ र स्वर्गका भागीदारी हुनेछौँ, जुन रमजानको आगमन नै त्यसैको लागि हुने गर्दछ। रमजानको आगमन नै स्वर्ग प्राप्तिको लागि र नर्कबाट वञ्चित हुनको लागि हामीलाई अल्लाह तबारक व तआलाले यो अवसर प्रदान गर्नुभएको छ। म आशा गर्दछु कि अल्लाह सुब्हानहु व तआलाले यो पवित्र महिना जुन रमजानको महिना जसमा हामी अन्तिम अन्तिम क्षणमा छौँ, बढीमा बढी हामीलाई पुण्य गर्ने तौफिक प्रदान गर्नुहुनेछ। अन्तमा फेरि म अल्लाह तबारक व तआलासँग प्रार्थना गर्छु कि अल्लाह तबारक व तआलाले जुन रमजानका बाँकी दिनहरू बचेका छन् बढीमा बढी पुण्य कामहरू गर्ने तौफिक दिउन् र कुरानसँग हाम्रो सम्बन्ध गहिरो पारुन् र रमजान महिनाको जुन अन्तिम 10 दिन छ त्यसमा जुन विशेष उपासनाहरू गरिन्छ, लैलतुल कद्र वा एतकाफ, ती उपासनाहरूलाई पूर्ण रूपमा अल्लाह सुब्हानहु व तआलाले हामीहरूलाई गर्ने तौफिक प्रदान गरून् भन्दै पुनः अर्को हप्ता यही समयमा ईस्लाम दर्शन कार्यक्रम लिएर आउने बाचा गर्दै तपाईहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।